चित्रबहादुर केसीहरू जस्ता देशभक्तहरू कहाँ कहाँ छन् त? एउटा म विदेश बसेर देशका लागि त्यत्रो सहयोग गर्छु, सहयोगको आह्वान गर्छु भने देशभक्तहरू कहाँ छन् त? एक ठाउँमा आउनुपर्छ पर्दा ज्ञानेन्द्र शाही जस्ता कहाँ गए त आज? किनभने एउटा आन्दोलन भनेको त यो मेरो लागि मात्रै होइन नि त। यस्ता यी दुनियाँ थरीकाहरू बकवास गरेर हिँड्न सक्ने, एउटा देश दुखेका बेला, आमालाई दुखेका बेला कोही पनि सहयोग गर्न नचाहने, परपरि तर्सिने, मुखले र बोलीले चाहिँ ठुल्ठुला गफ र भाषा छोडेर हिँड्ने, परेका ठाउँमा खुट्टा लुकलुक कमाएर पछाडि लुक्ने, यस्ता मुसाका दुला खोज्नेहरूलाई हामीहरूले पछाडि लात हानेर चाहिँ मुसा दुलाभित्र कोच्ने अब हामी जनताको पालो छ, हामी जनताको पावर हुन्छ। त्यसले गर्दाखेरि जो आफ्नो आमालाई बलात्कार गर्दा पनि के अरे उल्टै लु पैसो लिए भनेर रमाउनेहरूसँग हामी सजग रहनु होला। हाम्रो आमालाई बलात्कार भइरहेछ, कतिजना भन्छन् इन्डियालाई गाली गरेर भएर सुरेन्द्र केसी जस्ता देशका दिग्गज व्यक्ति राम्रै मुयो प्रोफेसर भनेर गफाडी लाउँछन्। यस्ता गफाडीले देश बेच्छन् पछाडि पछाडि, अगाडि मात्रै गफाडी होइन। हाम्रो भूमि मिचिरहेछ, त्यो इन्डियालाई के फुलमाला लगाएर लगाइदिनु मोदीलाई? ठिक गरिछस्, हाम्रो भूमि लगिस् भने त्यसलाई फुलमाला पैसा चढाइदिनु डाका मुर्दा जस्तालाई। सुरेन्द्र केसी जस्ता अरू दिग्गज व्यक्तिहरूले गरे हाम्रो त्यस्तालाई गाली गर्नु त होइन, ठाउँ परे गोली ठोक्ने हो, गोली ठोक्ने हो, ठाउँ परे गाली मात्रै होइन, ड्याङ्ग गोली ठोक्ने हो, मारिदिन्छन्। डराएर अर्काका पुच्छा टाङमुनि पसेर यस्ता कुरा गर्ने यस्तालाई के दिगेर, यस्तालाई पढाएर देशले यत्रो लगानी गरेर गरेका के का लागि? त्यो परेका बेला देश र जनतालाई गरोस्, त्यो मात्रै देशको नेता, त्यो मात्रै त्यो बुद्धिजीवी, त्यो मात्रै त्यसका लागि त्यो देशको योग्य नागरिकता ठहरिन्छ। यस्ता यी झोले झ्याम्टे, यस्ता यी भरौटेहरूलाई एउटा कसैले राम्रो कुरो लेख्यो भने कति मन्त्रीहरू राम्रा गए, कति मन्त्री अहिले राम्रा आयो होलान्, त्यहाँ राम्रा मान्छेलाई गर्न खोजेकालाई गर्न दिनुपर्छ नि। के पालो हो त्यहाँ तलब खुवाउने? हामी दुखी गरिबको दुई एक गाँस काटेर एउटा पसिनाको थोपो र एक थोपो ब्लडले पठाएको पैसालाई उनीहरूले तलब खुवाउने, उनीहरूको खेताला गोठाला भर्ती गर्ने ठाउँ हो त्यो। अनि एउटाले गलत भयो, राम्रो मान्छे थियो किन उ गर्नु भन्दाखेरि त्यसको अनि लेख्यो भने चरित्र हत्या गर्नपट्टि लाग्ने पार्टीका झोलेहरू झ्याम्टे हो। पहिला तिमीहरूलाई आमा को हो, आमालाई कसरी बचाउनु पर्छ र यो भूमि कस्तो भन्ने पहिला सिक्नुहोस्। राजनीति गरेर मात्रै, राजनीतिमा भोलि गएर भाषण ठोकेर मात्रै मन्त्रालय मात्रै पाएर देश र जनतालाई केही हुँदैन। पदमा पुगेर त्यो व्यक्तिले त्यो देश र जनता लागि के गर्यो त्यो हामीले अब फोकस गर्नुपर्छ। यो 21औं शताब्दी हो, 17औं शताब्दी, 18औं शताब्दी, 20 शताब्दी होइन। तिमीहरूका बाउको बिर्ता दिएको होइन, तिमीहरूका बाउले बिर्ता दिएर के अरे कसैले अंश दिएर ससुरालीबाट दाइजो ल्याएर चलाएको हुनु होला। भोट माग्ने बेला चाहिँ जनताको अगाडि भोट दिनुहोस् हजुर नमस्ते मलाई भोट दिनुहोस् भन्दै दसौँला जोडेर किरा पर्ने हातहरू कसरी हिँड्छौ? अहिले जब भोट पाएपछि माथि चाहिँ अनि तिमीहरूको राज चल्ने, तिमीहरूको दादागिरी चल्ने, दुईजना टाउकेहरू बसेर त्यसलाई बेच्ने, जे गर्नुपर्छ उनीहरूको खटन सल्लाह हुनुपर्ने, कुनै पनि व्यक्ति नचाहिने त्यहाँ। तिमीहरूका बाउको बिर्ता हो, तिमीहरूका बाउ ससुराले ल्याएको, तिमीहरू दाइजो दिएको हो, सालाहरू हरामीहरू। एउटा देश दुख्दाखेरि तिमीहरूको मुटु दुख्दैन, तिमीहरूको मुटु काम्दैन? हरेक यी छन्, सबै नेतालाई म भन्दिनँ, सबैजना नराम्रो छन् भन्दिनँ। पत्रकार पनि, युट्युबरहरू पनि, के अरे बुद्धिजीवीहरू पनि, समाज सबै नराम्रो होइनन्, तर 80% 90% मान्छे सबै देश कसरी दोहन गर्न पाइन्छ, कसरी सत्तामा पुग्ने हो, कसरी पैसा कमाउने हो, कसरी पद पाउने हो र आफन्तलाई कसरी खुट्टा टेकाउने हो, योभन्दा अरू कुरै छैन, यो केही कुरो छैन। त्यसले गर्दा जुन मन्त्री फेरिए पनि एउटै हो, जुन जे भए पनि हामीहरूका लागि एउटै हो। हामीहरूलाई चाहिएको छ देशमा रोजगार, सुखी नेपाली, समृद्ध नेपाल, नेपाल सुख होस्। हामी विदेशमा गएर विदेशीका भूमिमा बस्न र कुटा।
खान र बाध्य भएर काम गर्न नपरौँ, त्यही देशमा बसेर काम गर्न पाऊँ भन्ने मात्रै हामीहरूको माग हो। यो अरू हामीले केही मागेका छैनौँ, तपाईँहरूको ज्यानमा आएका छैनौँ, तपाईँहरूको खुनमा आएका छैनौँ, तपाईँहरूको परिवारमा आएका छैनौँ। हामीले मागेको भनेको हाम्रा देशमा आफ्ना कल कारखाना खोलौँ, हाम्रै देशमा हरेक कुरो गरौँ र त्यही देशमा हामीले स्वरोजगार रोजगार लिएर हामी नेपाली विदेश भूमिमा जान नपरोस्। हामी दुनियाँका छेउमा नेपाल भनेपछि शिर ठाडो पारेर नेपाल हो भनेर यसरी हिँड्न ठाडो पारेर हिँड्न पाइयोस् भन्ने मात्रै चाहना हामी जनताको। हामीले के मागेका छौँ अरू? तपाईँहरूको तलब मागेका छैनौँ, हामीले के मागेका छौँ अरू? त्यसले गर्दा यो के अरे हरेक कुराहरूले टाउको दुख्छ। त्यसले गर्दा भोलि एकदम हामीहरूले दबाबमूलक प्रोग्राम गर्नका लागि सबैजना माइती घरमा, माइती मण्डलामा उपस्थित भएर दबाबमूलक कार्यक्रम गरिदिनु होला भन्न पनि चाहन्छु र सम्पूर्णलाई यही जानकारीका लागि आएको थिएँ।
अब कुनै कुरा बोल्दा कसैलाई अमैत्य बोल्यो, अत्याचार बोल्यो भने रिसका बेला रिस आउँछ मलाई, सबैबाट क्षमा पनि चाहन्छु। अब हाम्रो देश, अब हाम्रो विकास तपाईँहरू जस्ता युवाले लिने हो, हामी जस्ता पछाडि साथ दिन्छौँ। भोलि अहिले अब उनीहरूको सत्ता छ, कानुन छ, उनीहरूका हातमा जे गरे हुन्छ। भोलि यस्ता यी झ्याम्टे, यस्ता झोले, यो देशद्रोही, देश बेच्ने र जनताका लागि केही नगर्नेलाई कसैले भोट नदिनु होला। कसैले पनि यिनीहरूलाई कसैले मुखले जे गरे पनि जे बोले पनि आज देश दुख्दा, आज सिमानामा गएर बोल्न नसक्ने, एउटा टेलिभिजनमा घरभित्र बसेर चाहिँ जो पनि बोल्छ नि हौ, जो पनि बोल्छ। आज इतिहासमा कुनै पनि माइकालालले आएर गएर सिमानामा एउटा काँडे तार लाएर लाउनु त के, गएर इन्डियनको अगाडि अनुहार देखाएर एउटा काँडे तार र खुर्पासँग उभिएको कुनै नेताले देखाउनु त, अनि हामीसँग कम्पिटिसन गरौँ। एउटा नेता कुनै माइकालाल नेता गएर त्यहाँ एउटा काँडे तार लिएर गरेर गाडेर त्यो काँडे तार बोकेर सिमानामा उभिएको देखाउ त नेताले माइकालाल छौ र देशको माया र जनता माया छ भने कुनै पनि सभासदले, कुनै नेताले, कुनै मन्त्रीले, अनि हामीसँग गफ गर्नुहोस् तपाईँहरूले।